पान खाने। असल पानको फेद टुप्पो चुडेर, नसा खुर्की पहिल्यै मुखैमा धरेर, सुपारी पछिबाट खानु त्यसैमा, धुलो पान थोत्रो नखानु वृथामा। हिँडी फेर सय पाइला वामतर्फ, सुतेदेखि चाहिन्न रे वैद्यवर्ग। हजारे बितुन काम भोजन गरेर, बिसाउनु दुई घडी सम्झिएर। अनि काम जे गर्नु पर्ने छ गर्नु, सबै प्राणीमाथि दया खुब धर्नु। कर्तव्य र स्मर्तव्य, भागवत सप्तम स्कन्ध। गरेका जति कर्म छन् वासुदेव, प्रभुमा चढाइदिनु नित्यमेव। घडी जो अठाउन्नमा कारबार, चलाई घडी दुई त्यसमा उबार। त्यसैमा स्मृति वा पुराणादि सुन्नु, महात्मा भला साधु सत्सङ्ग गर्नु। सधैँ खान आवश्यकै हुन्छ जस्तै, पुराणादि सुन्नु पनि परेछ उस्तै। चिनिन्छन् उनैबाट जो पुत्रदार, चराचर जगत गेह सम्पत्ति सारा। सबैलाई सपना सरी जानी लिनु, यी मेरा भनी भित्री माया नलिनु। सबै आफ्नै काममा जन्मिएका, सखी काम जान्छन् त्यहाँ के छ धोका। सबै मतलबी छन् भयो भेट मात्र, कसो रीति आफ्ना भनौँ शर्म मात्र। पिता पुत्र माता प्रिय भाइ मित्र, जसो भन्दछन् गर्दछन् जे विचित्र। सबैको कुरा खुसी जस्तै भएर, गरिलिनु बाहिर हो हो भनेर। तथा चित्तले देख पत्कर समान, नगर्नु कतै प्रेम हो मुख्य ज्ञान। असिना खडेरी डढेलो बतास, मृगादि मुसाले गरेमा विनाश। बिलौना गरे देख मानी नरुनु, खटन ईश्वरैको भनी ढुक्क हुनु। जति पेट भर्ने उही आफ्नो गन्नु, सबै आफ्नो भन्ने सदर चोर भन्नु। गदा औ गडेउला चरा मौरी उट, मुसा मृग बानर वृथामा नकुट। सबैलाई छोरा सरी ठान्नु पर्छ, सबै कर्मले नित्य जन्मिन्छ मर्छ। लिनु एक पत्नी उही आफ्नी भन्नु, उसैमा पनि मोह ज्यादै नगर्नु। जौन प्यारीका प्रेमले प्राण जान्छन्, पिता मातृ आचार्य विध्वंस हुन्छन्। भने त्यो पनि आफ्नी भन्नु हुँदैन, त्यसैका अधीनमा परे उक्सिँदैन। कुहुने शरीर यो जपा फुल जस्तो, अहो नित्य आत्मा छ त्यसभित्र कस्तो। हरे प्रेम पाजी बिजुली झिलिक्क, उदाए हराए सरी हो मिलिक्क। प्रिया पुत्र नाति दिदी बहिनी भाइ, ठुला शत्रु भन्ठान सम्पूर्णलाई। यिनैले तिमीलाई पाता खसेर, गहिरो अँध्यारो कुवामा लगेर। घचेटी उनीहरू भने तर्कने छन्, पिता मातृ आचार्यले नै उतारेछन्। कसैको अधीनमा कुनै छैन हेर, निजै कर्मले तान्छ जुल्फी धरेर। पराधीनतामा सबै हामी चल्छौँ, अहो कोही मर्दा वृथा शोक गर्छौँ। हो यो शरीर रथ इन्द्रिय जान घोडा, तिनको करेली बलियो मन हो अजोडा। स्पर्शादि रूप अरू जो रस शब्द गन्ध, रस्ता ठुला सडक पाँच भनेर सम्झ। प्राणादि पञ्चरथको बलियो धुरा छ, बुद्धि छ सारथी लगाम छडी हातमा छ।
चक्का दुई बुझ अधर्म र धर्मलाई, आम्दानी खर्च दश प्राण विचार भाइ। ओमकारको धनुष हातमा हालिएको, आत्माभिमान छ उसै रथमा चढेको। जीवात्मा बाण परमात्मा निशान जान, निद्रा प्रमोह रिसवा अपमान मान। माया विलाप डर प्रेम र लोभ भोक, हिंसा र डाह सब शत्रु भनेर तोक। सत्सङ्ग धार धरिलो झरिलो खिरिलो, लिएर ज्ञान तरबार ठुलो गतिलो। नारायण प्रबलले जिती शत्रु सारा, आनन्द राज्य गर्नु अरू के छ भारा। घोडा र सारथी प्रमत्त भएर नत्र, छोडेर मार्ग दगुरिकन जत्र तत्र। लुच्चा फटाहा कपटी ठग चोर जहाँ, बस्छन् पुर्याउँछन् लौ त्यस ठाउँमा। जो काम लोभ रिस डाह र मोह हर्ष, यी चोरका अधीनमा अनि हुनु परेछ। पक्रेर यो रथ समेत लगी अध्यारा, संसारका बीच गराइदिनन् पसारा। जन्मिनु मर्नु नरकान्तरको विपत्ति, सम्झिन सक्नु छ हरे सुख छैन कति। यस्ता कुरा जति सबै मनभित्र लिनु, बाहिर ता सब महाखुसी राजी हुनु। उद्योग गर्नु दिनहुँ नगरेर अल्छी, उद्योगबाट जिउ सप्रन जान्छ जल्दी। नोक्सान छैन जिउको सब काम गर्दा, सक्ला सबै सहन जो सुख दुःख पर्दा। भाइ दुई सुख र दुःख घुमिरहन्छन्, एकनास भोग जहिले जुन आई पर्छन्। उद्योगबाट फल जो जति मिल्छ लेऊ, सन्तोषले रहन हर्ष विषाद हो। आचार गर्नु उसले मन शुद्ध हुन्छ, आचार नै जगतमा हितकारी बन्छ।
सायं सन्ध्या।
आधा दिवाकर डुबेपछि गरेनु सन्ध्या, हुनेछ उत्तम अरू सब छाडी धन्दा। सूर्यास्त भइकन गरे पनि मध्य हुन्छ, तारा उदय गर्दा हुन गो कनिष्ठ। बिहान पूर्व फिर पश्चिम बेलुकामा, श्री पञ्चदेव पनि पूजन गर्नु ताहा। पञ्चोपचार फुल चन्दन धूप बाती, नैवेद्य गर्नु अरू ता पर्दैन राति। रात्रि बिताइकन तीन घडी हुन्छ खान, परदेशी वा अतिथिलाई गरेर मान। चार भागमा नभर पेट त एक भाग, हावा चलेर उही मिल्दछ सञ्चलाभ। खाँदैछ दा सहज बत्ती निभे जरुर, गायत्री सम्झी छुनु अन्न र पर्खिएर। बत्ती जलाई जति थालमा रहेको, त्यो मात्र खानु नथपिरछ यो कहेको। रात्रि महादही र अन्न बडो घटिया, खायो भने दुध र अन्न भयो बढिया। बिहान पानी पिउनु दुध बेलुकामा, लाग्दैन रोग पिउ मोही अघाउँदामा। अभ्यास शास्त्रहरूको गरी केही बेर, चार भाग रात्रि बिच एक बिताउनु र
शयन।
राखी सिरानपट्टि पानी भरी घडामा, ढाकेर माथ सुत निर्मल बिस्तरामा। विद्या हुनेछ बुझ पूर्व सिरान गर्दा, हुनेछ आयु धन दक्षिणतर्फ पार्दा। चिन्ता हुनेछ शिर पश्चिमतर्फ पारे, उत्तर गरे मरण हानि भयो विचारे। कि गर्नु पूर्व घरमा परदेश पश्चिम, दक्षिण लगाऊ ससुराल हुनेछ उत्तम। निद्रा महानलिनु ताम्बुल अङ्कमाल, निधारको तिलक पुष्प झिकेर फाल।
हो अर्धरात्रि वधुसङ्गम कर्म गर्ने, होला गृहस्थी ऋतुगामी ठुलो ठहर्ने। 4 दिन उता ऋतुमती दिन 16सम्म, सन्तान बिना कि वधुमा हुनु परेछ सङ्ग। त्यसभित्र अष्टमी चतुर्दशी पूर्णिमा र औँसी यी 4 दिन छोड गरी विचार। छोडेर 17 दिनदेखि त जो रहन्छ, त्यसलाई शुद्ध ऋतुगामी भनी कहिन्छ। थियो गृहस्थी र पनि ऋतुगामी जो छ, त्यो ब्रह्मचारी भनी शास्त्र महा कहिन्छ। जो श्राद्ध व्रत दिनमा र अगाडि दिनमा गर्नु हुँदैन वधुसँग विचार मनमा। सम्झेर पञ्च सुख साई र नर्मदाउ, त्यो चोरको विफल मन्त्र पढी निदाउ। आचमन गर्नुपर्ने। जो कोही कर्म गर्दा तलवायु चल्दा, छिक्का र आँसु गिर्दा रिस झोक पर्दा, बिल्ली छुँदा र कपडा पहिरिसकेर, चाण्डाल देख पर्दा पिउने पिएर, निद्रा र भोजन नुहाउन जो सकेर, झाडा पिसाब गरी शुद्ध भइसकेर, जो अन्न दाँत बीज अल्झिएको त्यजेर, पर्नेछ आचमन गर्नु अवश्य हेर। कान छुने। सर्वत्र आचमन गर्न कतै नमिल्दा, हुनेछ शुद्ध बुझ दाहिनो कान छुँदा। त्यो कानमा सकल देवहरू बसेर, पार्छन् पवित्र सबले छुनु परेछ हेर। स्नान गर्नुपर्ने। सुत्केरी पुष्पवती मृत्यु जुठो परेको, मुर्दार कागर कुकुर ठुटो चिताको, छाया ती नीच जनको छुइँदा यी आठ, पर्नेछ स्नान गर्नु खुब याद राख। चाण्डाल छुने कन छुने त्यसलाई छुने, तिनले सचैल गर्नु अरूले नधुने। स्नान बिना खाएको। जो नित्य स्नान नगरिकन खाइलिन्छ, त्यसलाई एक उपवास गरे हुनेछ। नैमित्तिक ग्रहण आदि कुनै भुलेमा, गायत्री नै जपनु 8000 उसमा। 3 पल्ट हो ग्रहण स्नान छुँदा र मध्य हुँदा र छोडिसक्दा गर्नु अवश्य। निद्रा लिँदा ग्रहणमा हुन जान्छ रोग, झाडा गरे कृमि पिसाब गरे दरिद्र। खाँदा अधोगति र मैथुलने सुँगुर, मारे त नर्क बुझ सर्प कसे जरुर। जो मोक्ष स्नान नगरे हुन गो बिटुलो, अर्को ग्रहण तलक सूतक लाग्छ ठुलो। झाडा पिसाब कफ पानी महागिराए, 4 दिन नभएर जखीमा रति गरे नधाए। झारे नपाकी फल जङ्गल व्यर्थ काटे, खाली भुइँ बिच बसिकन बात छाटे। लाग्यो कि पञ्चकन निश्चय ब्रह्महत्या, 4 दिन बितेर नगरे रति भ्रूण हत्या। पुनः अर्को ब्रतबन्ध। खायो नजानी मदिरा र लसुन पियाज, छ्यापी सुँगुर कुखुरा नर गौ यी चिज। मानिसको मल पिसाब र वीर्य जो छ, जो मांस भक्षक पशुहरूको पुरुष। भेडी गधा र उट हस्तिनी घोडी नारी, यिनको पियो दुध भने त बिना विचारी। गोरु गधा र उट बाखरी भैँसी बोको, यिनका चढेर पीठमाथि नमानी धोको। क्रिया भएर जिउँदैली प्रेत शैया, पर्नेछ फेरि व्रतबन्ध विचार भैया। पर्नेछ फेरि व्रतबन्ध विचार भैया।